नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हो मेरो छोराको भ्याक्सिन। अनि आज चाहिँ नानीले 9 महिनाको इन्जेक्सन लगाउँछ। अनि तपाईँको 9 महिना चाहिँ अस्तिको महिना भयो 15 तारिक, तर 13 तारिक इन्जेक्सन थियो। अनि 9 महिना चाहिँ कम्प्लिट हुनुपर्ने रहेछ नि त नानीहरूलाई, मतलब अब जो पनि इन्जेक्सन लगाउँदा चाहिँ त्यो मन्थ चाहिँ कम्प्लिट हुनुपर्ने रहेछ। अनि उसको चाहिँ 15 तारिक कम्प्लिट हुन्थ्यो 9 महिना चाहिँ, तर 13 तारिक इन्जेक्सनको डेट थियो। अनि त्यही भएर चाहिँ अर्को महिना, यो महिना जुनमा लगाउनु जाँदैछु। अस्ति चाहिँ कम्प्लिट भएको थिएन नि त, अनि अहिले चाहिँ कम्प्लिट भयो 9 मन्थ। अनि त्यही भएर चाहिँ आज इन्जेक्सन लगाउनु जाँदैछु। बिचरा कति ज्वरो आन्छ होला, कति रुन्छ होला। अनि भाइ, अनि आजको भ्लगमा चाहिँ त्यही हेरिसक्नुहुन्छ। अनि आगे चाहिँ म भ्लग फेरि पनि कहिले बनाउँछु कि बनाउँदैन थाहा भएन, किनभने चाहिँ अब चाहिँ मेरो छोरीको इक्जाम पनि स्टार्ट हुनु आँट्दैछ नि त। अनि धेरै दिन छैन उसको पनि इक्जाम। मैले चाहिँ जुलाईमा सोचेको थिएँ, बट यही महिना रहेछ जुनमा। अनि त्यही भएर चाहिँ भ्लग आइ पनि सक्छ, नआइ पनि सक्छ। आएपछि तपाईँहरूले हेरिसक्नुहुन्छ, अनि आएनपछि सोच्नुहुन्छ होला किन आएन भनेर, किनभने चाहिँ उसको इक्जाम स्टार्ट हुनु आँटेछ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ भ्लग बनाउँदिनँ। अनि अहिले चाहिँ नानी जुत्ता लगाउँदैछ, एउटा चाहिँ पर खेल्दैछ। आज चाहिँ नाइरा आफै रेडी भएको है बहिनी। आज चाहिँ मेरो छोरी आफै रेडी भएको लुगाहरू लगाएर है बहिनी, हेरिदेऊ त्यता, हजुर भनिदेऊ न।
हजुर।
अनि बालहरू चाहिँ मैले कोरिदिएँ कि लुगाहरू चाहिँ सबै आफै लगाएर, अनि जुत्ता सुज पनि आफै लगाउने अरे। अनि छोरा चाहिँ पर हो खेल्दैछ। अनि भ्लग चाहिँ अहिले स्टार्ट गरिहालेको, किनभने चाहिँ स्टार्ट गर्छु भन्दा भन्दा के हुन्छ बिर्सिहाल्छु। अनि त्यही भएर चाहिँ स्टार्ट गरिहालेको। अनि आजको भ्लगमा चाहिँ नानीको हेरिसक्नुहुन्छ भ्याक्सिन लगाएको, अनि फुल हेरिसक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि भिडियो गर्नु दिनुहुन्छ कि हुँदैन थाहा भएन इन्जेक्सन लगाएको। मेरो हस्बेन्ड चाहिँ बाहिरै हुनुहुन्छ नि त, म भित्र भएपछि, अझै एकजना भित्र भएपछि म भिडियो गर्छु भन्छु, तर बाहिर हुनुहुन्छ नि त। अनि त्यही भएर आज चाहिँ भित्रै राख्छु होला भिडियो गरौँ भनेर। तर इन्जेक्सन लगाएको भिडियो गर्नु दिनुहुन्छ कि हुँदैन खै थाहा भएन, तर पनि गर्नु दिनु भएपछि चाहिँ गर्छु, गर्नु दिनु भएन पछि चाहिँ गर्दिनँ। अनि भ्लग चाहिँ स्टार्ट गरिहालेको। अनि उसले पनि टोइलेट गरिसक्यो होला सायद, नानीले कन्निँदै थियो कि। अनि अब चाहिँ म तपाईँहरूलाई एकछिनपछि भेट्छु, ऊ रेडी भइसकेर के केहरू गरेर। अनि टाइम चाहिँ 11 बजे जान्छु भनेको।
हामीहरू 8 बजे जान्छु।
तिमीहरू 8 बजे, भाइको भ्याक्सिन 11 बजे भनेको। अनि नानीहरू स्कुल पठाएर अब 11 बजेतिर यताउता गरेर 11 बजेतिर जाने भनेको, किनभने चाहिँ बिहान बिहान चाहिँ खुलेको हुँदैन नि त। अनि त्यही भएर 11 बजीसम्म चाहिँ खुलिसक्छ सेन्टर। अनि त्यही भएर चाहिँ 11 बजेतिर लाने। अब म लगाइदिउँ?
धागा छ।
आफै गर्छौ? Okay, okay, bye bye. र अहिले चाहिँ हामी रेडी भइसक्यौँ अनि जाँदैछु। यता हेरिदिनु। भाइलाई आज भ्याक्सिनेसन डे हो नानीको। अब कतिवटा लगाइदिनुहुन्छ खै थाहा भएन। अनि हामी चाहिँ हिँड्दै जाँदैछु। अनि नाइराको लन्च चाहिँ बहिनीलाई भनेको छु है भाइ। अनि भाइ चाहिँ अहिले हाँस्दै जाँदैछ, अहिले फर्किँदाखेरि चाहिँ रुँदै होला है श्रेयान?
हो।
हेर्दै यता, हामी जाँदैछु भन न। ह्याङ्की खै भाइको? सी निक्लेछ। सर्दी, उसलाई सर्दी भएको छ, ज्वरो त छैन, सर्दी छ, तर नि लगाइदिनुहुन्छ होला सर्दीमा पनि। अनि यतै हो, अस्ति चाहिँ थुप्रै जना थियो कि, अनि त्यही भएर चाहिँ गाडीमा गएको थियो। अहिले चाहिँ हिँड्दै यतै हो छेउमै। अनि भाइको बेली किधर? अनि पापा छोरा चाहिँ आउँदैछ, म चाहिँ अगाडि। आज मेरो छोरालाई कति लगाइदिनुहुन्छ खै इन्जेक्सन, बिचरा आज रुन्छ होला। आज चाहिँ ज्वरो आउँछ आउँछ, अस्ति पालि चाहिँ आएको थियो, कस्तो डरलाग्दो रुएको थियो। फर्स्टमा चाहिँ, फर्स्ट कि सेकेन्डमा चाहिँ त्यति रुएन, अनि लास्टमा धेरै रुएको थियो। हजुर? अह। हेलो, श्रेहान, बाई बाई। हे, घुम्नु गएको भन्दै खुसी हुँदैछ कि अब भाइ रुएर के गर्छ होला। अनि हाम्रो यता चाहिँ यता गैरीदेखि चाहिँ यता माथि हो घर। यतादेखि हेर्दा घर छैन जस्तो लाग्छ कि, तर माथि जानुपर्छ। माथिदेखि चाहिँ गएपछि थाहा पाइन्छ घर छ कि छैन भनेर। हेलो। अब चाहिँ त्यतै जाँदैछु। अस्ति पालि चाहिँ जहिले पनि छिटै जान्थेँ, अनि यो पालि चाहिँ अलिक ढिलो जाँदैछु नानीलाई अलिकति खिलाइ सिलाइ गरेर जाँदैछु। हो, अब भाइ कति रुने होला कुनि, मेरो छोरा। अनि यता आइपुग्यौँ हामी, सुरेन दादाको दोकानमा आइपुग्यौँ। आया, पापा छोरा चाहिँ अगाडि अगाडि जाँदैछ। श्रेयान आज रुन्छ कि रुँदैन भाइ?
सुई लाउन
खोक्दैछ। रुन्छ कि रुँदैन हौ?
आज भने चाहिँ काम पाएछ।
आया, अब पापा छोरा आउनु हुँदैछ अनि म चाहिँ अगाडि। आज चाहिँ कति रुने हो मेरो छोरा, कति रुन्छ भाइ?
रुँदैन नि, हाँसिदिन्छ आज भाइ।
फुल चाहिँ दामी रहेछ है। के नाम हो?
कुकुर किरा त हुन्न नि त्यसमा।
ए, अनि अब चाहिँ हामी सेन्टर आइपुग्यौँ। अनि मेरो छोरा चाहिँ अब हजुर नाम लेखाउनु, तिमी लेखाउँदै गर न, म भिडियो बनाउँछु नि त। सेन्टर आइपुग्यौँ हामी, हेरिसक्नुहुन्छ। अनि अब चाहिँ हामी आइपुग्यौँ सेन्टर।
अम्बौ दादा, अम्बौ दादा पो आउनुभएको छ।
सेन्टरमा चाहिँ छ भिड। 5 सालको होला।
दादा पो आउनुभएको छ।
चिप्लो रहेछ। हेलो ढोक्जी। इन्जेक्सन। औ औ हुँदैछ। हुन्छ।
गोरो चाहिँ गोरो भनेको छु है। अहिलेको नानीहरू है कत्रो भएको देख्छ त, उठाउनेलाई पनि थाहा हुन्छ है।
श्रेयान यता हेर,
बत्ती।
बत्ती पर्खिनुहोस् ल।
चिनेछ चिनेछ।
9 किलो नगर न, 9 किलो 600।
श्रेयान, श्रेयान राई। 9 महिना पुग्यो अस्ति।
ए, 9 मन्थ।
हजुर, 9 मन्थ। हजुर, छोरा।
हेर्नु न त्यहाँ।
हेर्दैछ।
हाम्रो नानी जस्तो ऊ पनि मान्छ त, ऊ जस्तो हुन्छ होला।
उसले त घुमाउने मान्छे खोज्छ नि। पुरा मन पराउँछ बाहिरतिर घुम्नु क्या।
यस्तो भयो नानीलाई कुर्दैन है, कुर्दैन।
मिठो भयो। इन्जेक्सन लगाउनुभन्दा पहिला दबाई रेडी गर्दैछ। हेलो भनिदियो। अहिले चाहिँ हामी पर्खिँदैछु, इन्जेक्सन लगाउनु टाइम छ। एउटा नानीलाई त हान्यो अरे 9 महिनाको। उता हेलो गर्दै छिटो। अब हाम्रो टर्न हो होइन। ऊ बाबु चाहिँ मेरो श्रेयानभन्दा सानो हो है, 1 महिनाले।
हेर्नु यता। अब ऐया हुन्छ हामीलाई भनिदेऊ त। यता यता। अब ऐया हुन्छ हामीलाई, ऐया हुन्छ, ऐया हुन्छ है। अब ऐया हुन्छ, बेबीहरू हुन्छ, ऐया हुन्छ, ऐया हुन्छ। अब चाहिँ स्टार्ट भयो भर्खर भर्खरै। हेलो, को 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 अब इन्जेक्सन लगाएर भेट्छु तपाईँहरूलाई भन न। यता हेर त। बाबु चाहिँ अझै एउटा छ जुडुवा बाबु चाहिँ छ भाइ चाहिँ। दादा, म चाहिँ दादा भनिदेऊ। ओ मोहिनी, म चाहिँ दादा हो भनिदियो है। मेरो छोराले चट्ट लगायो इन्जेक्सन, अनुहार हेर्न सक्नुहुन्छ।
आऊ आऊ, ऊ छोडा नि त्यहाँ हेर्दैछ बिचराले हेर्दैछ।
देखाउने एकपल्ट यता।
बोला बोलाउन अन्त, बोलाउन अन्त।
सानो चारवटा इन्जेक्सन लगायो भाइले।
ऊ पर रहेछ। आऊ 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 आऊ, छिटो बोलाउन अन्त, बोलाउन।
कस्तो डरलाग्दो रुँदै थियो, चुप भएछ एकैछिन, बिर्सेछ।
आऊ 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 आऊ, छिटो। टाटा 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 गरिदेऊ, टाटा गरिदेऊ नि त अन्त जाउँ अन्त।
देखाउन यता बिचरा।
टाटा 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 टाटा।
फ्ल्याङ्किस गर्दै भाइ छिटो। मैनी
अब दादाको रहेछ फेरि।
यता हेरिदेऊ। अब चाहिँ हामी घर जान्छु अनि तपाईँहरूलाई घरमै भेट्छु। मेरो छोरा अहिले चाहिँ चुप भएको छ। यी भ्याक्सिन लगाएर आधा घन्टा बस्नुपर्छ अरे नि त, अनि त्यही भएर चाहिँ ऊ त्यहाँ भनेको त्यही त भ्याक्सिन लगाएर आधा घन्टा बस्नुपर्छ,
आधा घन्टा।
अनि त्यही भएर चाहिँ
पानी कहाँ छ? पानी
पानी नदियो बेला घरिघरि पानी एकछिन।
खोकी चल्दैछ नि,
ए किन आएको अब तिमी फेरि?
आजा आजा आजा।
सम्झिँदै हुँदैछ, दुख्दैछ होला हौ हल्का,
ऊलाई देखेर ऊलाई बोक्नु भनेर।
सम्झिँदै त दुख्दैछ,
अब चाहिँ हामी जान्छु भन्दै भाइ।
फास्टिङ हुँदैछ भर्खर भाइ, त्यसले त यहाँ ऊ साह्रो पारो।
झन् ज्वरो चाहिँ
ज्वरो आएको छैन तर अब एकछिन मान्छ होला।
टाटा टाटा।
आधा घन्टा बस्नु भनेको छ, अनि त्यही भएर आधा घन्टा हुनु आँट्यो। अब चाहिँ हामी घर जान्छौँ अनि तपाईँलाई घरमै भेट्छु। आमा कुखुरा हेर्नु लस्कर कसको हो, यति धेरै रहेछ,
यो काटिएको एउटा त लाला जस्तो है। ए नभई, ए नभई, एउटा लाला जस्तो छ थुक्का।
कति धेरै कुखुरा। आमा मजाको रहेछ
कुरो
नानी।
ए सानो नानी
बाई बाई मैनी अहिले नै रुँदै रहेछ।
सम्झिँदै हुँदैछ,
अँ
हाँसु हाँसु।
आया भयो है। ए होइन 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 होइन। अनि हाम्रो चाहिँ आधा घन्टा भइसक्यो नानीको, अनि अब चाहिँ जाँदैछौँ हामी।
छाता खोलो, छाता छाता खोलो, टाटा टाटा।
ओके ल छाता खोल्नु पर्यो, ढिलो भयो।
छिटो छिटो छिटो।
पानी आयो हेर्नुहोस्, जस्तो आधा घन्टा भयो त्यस्तै पानी आयो। अब चाहिँ
ल
तपाईँहरूलाई घरमै भेट्छु। भ्लग यतै इन्ड त गर्दैन, घरमै गएर इन्ड गर्छु। अब हेरौँ आज चाहिँ के हुन्छ मेरो छोराको है। श्रेयान बाई बाई भन्दा, बाई बाई।
ज्वरो आउँदैन। बाई बाई गर्नु, टाटा भुइँमा टाटा टाटा।
चिप्लो छ। अब चाहिँ तपाईँलाई डाइरेक्ट घरमा भेट्छु हामी। आइपुग्यो हामी घर लड्दै बढ्दै। नानीले चाहिँ पापालाई छोडेकै छैन।
किन चाहिँ यसो लगाएको हौ यो?
गेट श्रेयानले पापालाई छोडेन है, उसले मसँग नै नमानेर पापासँग मात्रै बस्ने भनेर निन्दा लाग्दै रहेछ, सुताइदिनु पर्यो। आइपुग्यो हामी घर। आया श्रेयान चारवटा लगाएँ भनेर मसँग नमानेर खालि उसँग मानेर पापालाई रुयो नि, कस्तो डरलाग्दो चारवटा।
टाटा टाटा टाटा।
आइपुग्यो हामी। हजुर फाइनली हामी चाहिँ घर अघि आएको, अहिले त होइन, हामी अघि घर आएको। अनि ऊ चाहिँ भर्खर खाएर बसेको, सुतेर उठेर। अनि उताबाट आएर चाहिँ यो हटाइदिनु पर्छ नि। अनि ऊ चाहिँ उतादेखि आएर चाहिँ एकछिन सुतेर दुध पिएर सुतेर उठेको। श्रेयान हेलो भनिदेऊ न भाइ छिटो। अनि मैले चाहिँ लुगा फेरेको छुइनँ, हस्बेन्डले चाहिँ फेरिसक्नुभयो। अनि म चाहिँ खाना खानु बसेँ नि त, अनि खाना खाएर ठिक्कै उठे पनि ऊ। श्रेयान हेलो भनिदेऊ न। खै अहिले त केही पनि भएको छैन, बेलुकातिर होला कि, अहिले त ठिकै छ ऊ। श्रेयान इ इ मिठी हेलो छिटो बाई गर्दा, बाई गरेर फ्ल्याङ्किस गर्दा छिटो भाइ। ए छोरा फ्ल्याङ्किस गर्छ नि, हेर्नुहोस् अहिले त ठिकै छ, अब एकछिनपछि के हुन्छ। र हामी चाहिँ अघि घर आएको, अहिले चाहिँ होइन। अनि ऊ आएर चाहिँ दुध पिएर चाहिँ सुत्यो। अनि त्यसपछि चाहिँ उठेर मैले चाहिँ खाना खाने टाइममा चाहिँ ठिकै उठेछ। हस्बेन्डले नि खाना खाइसक्नुभयो। अहिले त ठिकै छ, हाँसिरहेको छ। अब बेलुकासम्म चाहिँ के हुन्छ, खेल्दैछ पापासँग। र आजको ब्लगमा चाहिँ यति नै, र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। आज चाहिँ मेरो छोराको भ्याक्सिन थियो, अहिले चाहिँ ठिकै छ। एकछिन रुयो, एकछिनसम्म रुयो, त्यसपछि चाहिँ भुल्यो अनि रुनु बन्द भयो। अहिले त ठिकै छ। अब रातभरि के हुन्छ तपाईँले मिनी ब्लगमा हेरिसक्नुहुन्छ। र आजको ब्लगमा चाहिँ यति नै। Thank you for watching. आलाङ्गे, bye bye.